नमस्कार, गुड मर्निङ। म क्राउन डाइरेक्टर सुरजमान गुरुङ, कास्की पोखराबाट। आज म हजुरहरूलाई हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको स्वास्थ्य हेरचाह अन्तर्गत डिटक्स फुड प्याचेसको बारेमा बताउन गइरहेको छु। डिटक्स फुड प्याचेस भनेको के हो, यसले हाम्रो शरीरमा कसरी काम गर्दछ, कुन समयमा र कसरी प्रयोग गर्ने भन्ने बारेमा यसको सम्पूर्ण जानकारी म यो भिडियोमा दिनेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीलाई यो बुझ्न जरुरी छ कि डिटक्स भनेको के हो, डिटक्सिफिकेसन गर्न हामीलाई किन जरुरी छ। आजभोलिको व्यस्त जीवनशैली, प्रदूषित वातावरण, दूषित पानी, असन्तुलन खानपान, प्रशोधित खानाको कारण हाम्रो शरीरमा विषाक्त पदार्थ, केमिकल र फोहोर मैला जम्मा हुँदै जान्छ, जसको कारण हामीलाई विभिन्न समस्या, रोग र रोग लाग्यो भने पनि सन्चो हुन धेरै लामो समय लाग्दछ। यसै गन्दगी फोहोर मैलालाई हाम्रो शरीरबाट निकाल्न विभिन्न प्रक्रियाहरू हुने गर्दछ। यदि हामी आफ्नो भित्री शरीरको फोहोर मैलालाई निकाल्छौँ भने हामी स्वस्थ हुन्छौँ, बिमार हुँदा पनि छिट्टो सन्चो हुन्छौँ। हाम्रो शरीरको विषाक्त पदार्थ फोहोर मैला निकाल्नको लागि डिटक्स फुड प्याचेसले कसरी काम गर्दछ? जापानिज वैज्ञानिकहरूले 24 साल लगाएर अनुसन्धान गरी यो पत्ता लगाए कि यदि हाम्रो शरीरको फोहोर मैलाहरू समय समयमा निकाल्दछौँ भने हाम्रो शरीरले सहज तरिकाले काम गर्दछ र बिमार हुनबाट बच्दछौँ। हाम्रो पैतालामा विभिन्न प्रकारको 64 अलग अलग अकुपञ्चर पोइन्टहरू हुने गर्दछ। पैतालालाई हाम्रो शरीरको दोस्रो मुटु पनि भनिन्छ, किनकि हाम्रो खुट्टातिर जमेर बसेको रगतलाई पम्प गरेर मुटुसम्म लैजाने काम गर्दछ। डिटक्स फुड प्याचेसमा के छ जसले हाम्रो शरीरको मैला निकाल्न मद्दत गर्दछ? डिटक्स फुड प्याचेसमा moco powder, tourmaline, bamboo vinegar, chitosan, vegetable fibre, vitamin C, ड्रेस्टिन समावेश छ, जसले हाम्रो शरीरबाट फोहोर मैला निकालेर फाल्दछ। यति मात्र होइन, डिटक्स फुड प्याचेसले बढ्दो उमेरलाई कम गर्न, स्किन सम्बन्धी समस्या समाधान गर्न, रोग प्रतिरोधात्मक क्षमता बढाउन, हाई प्रेसरलाई नियन्त्रण गर्न, सर्दी खाँसीमा पनि फाइदाजनक छ। आउनुहोस् हामी एउटा डिटक्स फुड प्याचेसको डेमो हेरौँ। यो हो हाम्रो डिटक्स फुड प्याचेस। यहाँ हजुरले स्टिकर र सिल्भर प्याकेजभित्र डिटक्स प्याचेस पाउनुहुन्छ, जसलाई म बाहिर निकाल्दछु। यहाँ पहेँलो भागलाई म टेपमा टाँस्छु, जसलाई तयार गरिसकेपछि खुट्टाको पैतालामा टाँस्दछु र टाँस्नुभन्दा पहिला हल्का मनतातो पानी एक कप पिउँछु र आरामको निद्रामा जान्छु। रातभरमा डिटक्स फुड प्याचेसले आफ्नो काम गर्दछ। जुन प्याचेस बेलुका सेतो रङको थियो भने बिहान कालो र गन्ध आउने भएको छ। यसको मतलब हो कि फुड प्याचेसले आफ्नो काम गरिसकेको छ।
हजुरलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो आफ्नो टिम साथीहरूलाई सेयर गरेर सहयोग गरिदिनुहोला। लाइक सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।